आउनुहोस्, स्वागत छ तपाईलाई आजको कक्षामा। कक्षा 10 को पाठ 2 अर्थात् घर झगडा कथाको अभ्यास खण्ड अन्तर्गत प्रश्न नम्बर 3 मा उखान दिएको छ। त्यो उखान पहिचान गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। उखान प्रोभर्ब लोक परम्पराको रूपमा रहेका लोक प्रचलित भनाइहरूलाई उखान भनिन्छ। उखानले सोझो अर्थ नभएर घुमाउरो अर्थ दिन्छ, त्यसैले यसको प्रयोग महत्त्वपूर्ण मानिन्छ। गाउँघरमा नेपाली समाजमा हाम्रा हजुरबा हजुरआमाहरूले, आमा बुवाहरूले यसको प्रयोग बढी नै गर्नुहुन्छ। जस्तै उखानले भाषालाई चमत्कारपूर्ण, रसिलो र घतलाग्दो बनाउँछ। या किताब पाठ्यपुस्तकमा दिए अनुसारको उखानलाई मैले वाक्यमा प्रयोग गरेर देखाउँदैछु। जस्तै एकमा सोधिएको छ, अकबरी सुनलाई कसी लाउनु पर्दैन। यसको अर्थ हुन्छ असल कुराको परीक्षण गर्न आवश्यक नपर्नु। अकबरी सुनलाई कसी लाउनु पर्दैन भने झैँ हाम्रो आइडियल बोर्डिङ स्कुलबाट पास गरेका विद्यार्थीलाई परीक्षामा पटक पटक जाँच्नु पर्दैन। दुईमा छ, इन्द्रका अगाडि स्वर्गको बयान। जान्ने मान्छेका अगाडि कम बुझेकाले भनेका कुरा अब अप्रभावकारी हुनु अथवा जान्ने मान्छेका अगाडि नजान्ने व्यक्तिले गफ लगाउनु। नेपाली विषयका विज्ञ रामप्रसाद गुरुसँग सुलभले व्याकरणका विषयमा गफ दिएको सुन्दा मलाई त इन्द्रका अगाडि स्वर्गको बयान गरे झैँ लाग्यो। त्यसैगरी प्रश्न नम्बर 3 मा भनेको छ, जसले मह काट्छ उसले हात चाट्छ। परिश्रम गर्नेले लाभ लिनु भनेको यसको अर्थ जसले मह काट्छ उसले हात चाट्छ भने चाहिँ परीक्षामा राम्रो नतिजा जसले मेहनत गरेर पढ्छ उसैले नै परीक्षामा राम्रो नतिजा प्राप्त गर्छ। अथवा जसले मह काट्छ उसले हात चाट्छ भने चाहिँ रामले दिनरात परिश्रम गरेर पढेकाले अहिले ऊ एक सफल इन्जिनियर बन्न पुग्यो। नाच्न नजान्ने आँगन टेढो। आफू कमजोर भएर पनि अरूलाई दोष दिनु। रोहितले आफू हिसाब गर्न जान्दैन अनि गणितको प्रश्न नै गल्ती छ भन्छ। नाच्न नजान्ने आँगन टेढो भनेको यही होइन र? यसरी हामीले वाक्यमा प्रयोग गर्न सक्छौँ। सर्वप्रथम हामीले उखानको अर्थ पहिचान गर्न सक्नुपर्छ। अर्थ जान्न सक्यौँ भने हामीले जसरी पनि वाक्यमा प्रयोग गर्न सक्छौँ। हामीले जुनसुकै प्रश्नको पनि उत्तर दिँदा आफ्नै मौलिक प्रश्न बनाएर मौलिक प्रश्नको उत्तर दियौँ भने अझ राम्रो हुनेछ। भाइ बहिनीहरूले अवश्य पनि मेहनत गर्नुहुनेछ भन्ने मलाई आशा छ। धन्यवाद।